안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। न्यू प्याटर्न क्वेसनहरू लिएर आउने सिलसिलामा भने आज हामी नयाँ एडभान्स बुकको लेसन 1 to 20 सम्मका न्यू प्याटर्न क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। योभन्दा अगाडि चाहिँ हामीले पार्ट 1 पार्ट 2 गरेर 40 to 60 र 20 to 40 हरू अपलोड गरिसकेका छौँ भने आज हामी चाहिँ न्यू एडभान्स बुकको लेसन 1 देखि 20 लेसनसम्मका जो अहिले एचआरडी कोरियाले परिमार्जित गरेको न्यू प्याटर्न क्वेसन अथवा न्यू प्याटर्न फिन्खान क्वेसनहरू लिएर उपस्थित भइसकेको छौँ। आज चाहिँ हामी 50वटा समथिङ क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नेछौँ। अब यसमा चाहिँ तपाईँले 1 देखि 20 युनिटसम्मका पिक्चरहरू कतिको पढ्नु भएको छ, 1 देखि 20 च्याप्टरसम्मका न्यू प्याटर्न क्वेसनहरू आयो भने सल्भ गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू आफैले आफैलाई तुलना गर्नुहोला भन्दै ढिला नगरी क्लास सुरु गरिहालौँ। क्लास सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, युट्युब च्यानलबाट केही फाइदा भएको छ भने लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। अर्को कुरा, मैले एन्सर भन्नुभन्दा अगाडि नै तपाईँले कमेन्ट मार्फत आफ्नो एन्सर दिनुहोला भन्दै नजानेका केही शब्दहरू छन् भने लेख्दै पढ्दै ध्यान दिएर पढ्नुहोला भन्दै आजको क्लास हामी सुरु गरौँ। आज चाहिँ हामी एडभान्स बुकको lesson 1 to 20 new pattern फिनखान question part 3, तपाईहरुलाई थाहा नै छ पार्ट 1 र पार्ट 2 40 देखि 60 सम्म पार्ट 1 थियो भने 20 देखि 40 सम्म पार्ट 2, आज चाहिँ 1 देखि 20 सम्म पार्ट 3 क्वेसनहरू प्र्याक्टिस गर्दै आइरहेका गर्नेछौँ। ल ढिला नगरी सुरु गरिहालौँ। 1 नम्बरको एन्सर कति हुन्छ गेस गर्नुहोस्। ल यहाँनिर चित्र त सुरुमा चित्र के हो थाहा हुनु पर्यो। यो चित्रको नाम चाहिँ झिगे माछा हो हैन, सुरुको च्याप्टरमा नै छ। यहाँनिर ऊ भनेको छ। अब यहाँनिर झिगे माछालाई के भन्छ भन्ने कुरा त सुरुमा थाहा हुनु पर्यो। सो ऊ भन्ने कुरा भएन, यहाँनिर से डबल से ऊ पनि हुँदैन। अब दुईटा से मध्ये कुन से ऊ हुन्छ भन्ने कुरामा अ प्लस ई लागेको सेउ नभएर यसको एन्सर कति नम्बर हुन्छ? 2 नम्बर। सेउ भनेको के रहेछ? झिँगे माछा भयो। ल छिटो छिटो प्र्याक्टिस गरौँ हैन। 2 नम्बर, यो चित्र त इक्जाममा पनि धेरै आएको चित्र हो हैन। यहाँनिर मा भनेको छ। अब छोमा हुन्छ कि छामा, छिमा र छिमा भन्छ। अब जामा अथवा स्कर्टमा चाहिँ कुन जी हुन्छ भन्ने अथवा ओरिजिनल छी हुन्छ कि डुप्लिकेट छी हुन्छ भन्ने कुरामा अब यो सुरुमा आउँदा छी नै उच्चारण गरे तापनि डुप्लिकेट छिमा हुँदैन। यसको एन्सर 2 नम्बर हुन्छ। ओरिजिनल के हुन्छ? छिमा। छिमा भनेको के रहेछ? जामा। छामा हुँदैन, छोमा पनि हुँदैन। ल पियानो हो, चित्र त सजिलै छ। ल गेस गर्नुहोस् त। फी फी फा र फा भनेको छ। अब फानो चाहिँ हुँदैन, ओरिजिनल फानो पनि हुँदैन। अब डुप्लिकेट फियानो हुन्छ कि ओरिजिनल फियानो हुन्छ भन्ने कुरामा तपाईँले नर्मली पढिसक्नु भएको छ। डुप्लिकेट फियानो प्रयोग गर्न मिल्दैन। यसको एन्सर 2 नम्बर के हुन्छ? फियानो भनेको के रहेछ? पियानो। फियानो पियानो। डुप्लिकेट नभएर के हुन्छ? ओरिजिनल हुन्छ। ल 4 नम्बर कसले मिलाउँछ हेरौँ। खुई भनेको छ, पछाडि रामी भन्छ। अब यो चित्र चाहिँ फटेङ्ग्रा हो हैन। अनि फटेङ्ग्रालाई के भन्छ भन्ने कुरामा खुइदारामी भन्छ कि खुइतारामी भन्छ कि खुइतोरामी भन्छ कि खुइतुरामी भन्छ। सरी, यहाँनिर अप्सनै ल खुइदारामी, खुइतारामी, खुइतोरामी र खुइतुरामी भन्छ। अब एन्सर चाहिँ कति हुन्छ? खुइदारामी हुने कुरा भएन, खुइतारामी पनि भन्दैन, खुइतोरामी पनि होइन। यसको एन्सर 4 नम्बर।
खुइतुरामी भनेको फट्याङ्ग्रालाई के भन्छ? खुइतुरामी भनेर भनिन्छ। 5 नम्बर, खेङ पछाडि ग्वान भनेको छ। यो चित्र चाहिँ प्रहरी अधिकृत हो हैन। प्रहरी अधिकृतलाई के भन्छ भन्दाखेरि खेङ जाल ग्वान, यो त बिचमा आउँदाखेरि जाल नै हुन्छ हैन। खेङ छाल ग्वान, खेङ जल ग्वान र खेङ छल ग्वान भनेको छ। अब पुलिस अधिकृतलाई के भनिन्छ भन्ने कुरामा खेङ छल ग्वान भन्ने कुरा भएन, खेङ जल ग्वान पनि भन्दैन, खेङ जाल ग्वान भन्ने कुरा भएन। प्रहरी अधिकृतलाई के भन्छ? खेङ छाल ग्वान भनेको के रहेछ? प्रहरी अधिकृत, खेङ छाल ग्वान। ल, चित्रहरू प्राविधिक हो। 6 नम्बरको नेपालीमा के भन्छ? टेक्निसियन अथवा प्राविधिक हो। यहाँनिर सुल्जा भनेको छ। अब यो सुरुमा आउँदा खिसुल्जा हो, यो ओरिजिनल खिसुल्जा हो, अनि खसुल्जा र खासुल्जा भनेको छ हैन। यसमा गाह्रो कुराहरू छैन। खासुल्जा हुँदैन, खसुल्जा हुँदैन। अब ओरिजिनल कि डुप्लिकेट हुन्छ भन्ने कुरामा प्राविधिक अथवा टेक्निसियनको अगाडिको कोरियन अक्षर हुन्छ डुप्लिकेट। खिसुल्जा भनेको के रहेछ? खिसुल्जा भनेको प्राविधिक, ओरिजिनल खिसुल्जा प्रयोग गर्न मिल्दैन। खिसुल्जा र छङबिसा प्राविधिक। 7 नम्बर, 1 देखि 20 युनिटका न्यू प्याटर्न फिनखान क्वेसनहरू प्र्याक्टिस गरिरहेको छौँ हामी। यहाँनिर खुन, यहाँनिर रोजा भनेको छ। अब यो चाहिँ कामदार हो, हेर्नुहोस्, आन्जन अथवा सम्पूर्ण आन्जन मोदेखि लिएर सम्पूर्ण आन्जन बोगहरू पनि लगाएको छ। यहाँनिर खुन लोजा भन्छ कि खाल लोजा र खुल लोजा। अब कामदारलाई के भन्छ भन्ने कुरा हामीलाई थाहा नै छ। ओरिजिनल खुन लोजा भन्न मिलेन, खाल लोजा भन्न मिलेन। अब आधा ऊ हुन्छ कि पुरा ऊ हुन्छ भन्ने कुरामा खुल लोजाको अगाडि पुरा ऊ प्रयोग गर्न मिल्दैन। यसको एन्सर के हुन्छ? खुल लोजा भनेको कामदार, 2 नम्बर एन्सर। 8 नम्बर, ल जनखिसा भन्छ। यो ड्राइभर हो, ड्राइभरलाई के भन्छ भन्ने कुराहरूमा यहाँनिर पुरा उन्जन खिसा हुन्छ कि उन्जन खिसा हुन्छ कि ओन्जन र युन्जन भन्छ। यो युन्जन खिसा हुँदैन, ओन्जन खिसा पनि हुँदैन, आधा उन पनि प्रयोग गर्न मिल्दैन, यसमा पुरा उ प्रयोग गर्ने। तपाईँहरूलाई थाहा नै छ, यहाँनिर उन्जन खिसा र उन्जनसा भनेको के रहेछ? ड्राइभर। ल, उन्जन खिसा। ल, चित्रहरू हेरिहालौँ त। 6-7 युनिटको गत मात्र भनेको छ। अब इगत यो चिज भन्न खोजेको हो कि छगत भनेको ऊ त्यो चिज भन्न खोजेको हो कि खुगत भनेको त्यो चिज भन्न खोजेको हो कि अर्को खुगत, एउटा सानो खु छ हैन अथवा आधा खु छ भने अर्को पुरा खु छ। यहाँनिर चाहिँ इगत भनेको सामानहरू त्यहीँनिर यो चिज भन्न मिलेन, छगत भनेको ऊ त्यहाँनिरको चिज भन्न मिलेन। यसको एन्सर के हुन्छ? खुगत, त्यो चिज भन्नु पर्यो। पुरा खु प्रयोग गर्न मिल्दैन, यसमा चाहिँ आधा खु, खुगत भनेको त्यो चिज भयो। 10 नम्बर, गे मात्र भनेको छ, सिरानी हो नि त यो, सिरानीलाई फेगे भन्छ। यहाँनिर ओरिजिनल फे भनेको छ, डुप्लिकेट याचवाला फे, यहाँनिर फे, यहाँनिर पनि फे छ। अब सिरानीको अगाडि जहिले पनि अ प्लस ईवाला फे, याचवाला हुँदैन, याद त हुनु पर्यो नि त है, याचवाला फेगे होइन, यसको एन्सर डुप्लिकेट नै हुन्छ, तर अ प्लस ई जोडेको फे हुन्छ। फेगे भनेको सिरानी, याचवाला होइन, अ प्लस ईवाला फेगे भनेको सिरानी, ओरिजिनल फे जोड्न मिल्दैन। यसको एन्सर कति भयो? 2 नम्बर। ल, 11 नम्बर गेस गर्नुहोस्।
ल यहाँनिर सोगी भन्छ सफा गर्ने औजार अथवा भ्याकुम क्लिनरलाई के भन्छ भन्दाखेरि छन, ओरिजिनल छन, ओरिजिनल छङ, डुप्लिकेट छङ। भ्याकुम क्लिनरको अगाडि कोरियन अल्फाबेट हुन्छ, डुप्लिकेट छङ नभएर के हुन्छ? ओरिजिनल छङसोगी हुन्छ। छङसोगी भनेको के रहेछ? Vacuum cleaner. छनसोगी भन्न मिलेन, यसरी ओरिजिनल छनसोगी पनि हुँदैन, डुप्लिकेट छनसोगी पनि हुँदैन। नाम चाहिँ छङसोगी हो, तर डुप्लिकेट अक्षर नभएर यसको के हुन्छ? ओरिजिनल छङसोगी भनेको भ्याकुम क्लिनर भयो। 12 नम्बर, यहाँनिर दोङ हादा भनेको छ। चित्र हेर्नुहोस् त, व्यायाम गरेको छ। व्यायाम गर्नुलाई के भन्छ थाहा छ। अब खोङदोङ हादा भनेको सार्वजनिक हुनु असार्वजनिक भन्ने कुरा हुँदैन। अनि छन्दोङ हादा मिल्छ र मिल्दैन। अनि यहाँनिर आधा उन्दोङ हादा पनि हुँदैन। व्यायाम गर्नुको अगाडिको अल्फाबेट हुन्छ, पुरा ऊ हुन्छ। उन्दोङ हादा भनेको के गर्नु? व्यायाम गर्नु, उन्दोङ हादा भयो। 13 नम्बर, छन बिचमा खाली छ, हा हादा। अब यो चित्रको नाम फोन गर्नु, नेपालीमा के हो? फोन गर्नु। फोन गर्नुलाई के भन्छ? छन होइ हादा भन्छ कि छन ह्वा हादा हुन्छ कि छन हुइ हादा हुन्छ कि छन हा हादा हुन्छ? फोन गर्नुलाई के भन्छ? ल यसको एन्सर कति भयो? छन ह्वा हादा भनेको के गर्नु? फोन गर्नु। छन ह्वा हादा फोन गर्नु। 14 नम्बर चित्र सफिङ गरिरहेको छ। सफिङ गर्नुलाई के भन्छ भन्ने कुरामा यहाँनिर सोफिन हादा अथवा बिचमा आउँदा सोबिन हादा, सोफिन हादा, सोबिङ हादा र सोफिङ हादा भनिरहेछ। अब सोफिङ गर्नुलाई के भनेर पढ्नु भएको थियो भन्ने कुरा थाहा हुनु पर्यो। अब सोबिन हादा भन्न मिलेन, सोफिन हादा पनि हुँदैन, डुप्लिकेट ब पनि प्रयोग गर्न मिल्दैन। यसको एन्सर 4 नम्बर स्योफिङ हादा भनेको के गर्नु? सफिङ गर्नु। ल 15 नम्बर, यहाँ यो चाहिँ छिप हो। छिपबाट होइसा भनेको कम्पनीमा जान्छ भनेपछि यसलाई के भन्छ भन्ने कुरा यहाँनिर गुण हादा भन्छ। गुण हादा भनेपछि यहाँनिर थोइगुन हादा अनि डुप्लिकेट थोइगुन हादा नै हुन्छ, अनि छुलगुन हादा डुप्लिकेट छुलगुन हादा भनेको छ। अब कम्पनीबाट यता फर्किदिएको भए चाहिँ थोइगुन हादा हुन्थ्यो, दुइटै थोइगुन हादा मिलेन। अब रह्यो काममा गएको हो नि त, घरबाट कम्पनीमा गयो भनेपछि छुलगुन हादा भयो, कम्पनीबाट यसो फर्केको थियो भने थोइगुन हादा हुन्थ्यो। भनेपछि छुलगुन हादाको अगाडिको अक्षर जहिले पनि के हुन्छ? ओरिजिनल हुन्छ। यसको एन्सर छुलगुन हादा। छुलगुन हादा भनेको काममा जानु, डुप्लिकेट छुल प्रयोग गर्न मिल्दैन। छुलगुन हादाको अगाडिको अक्षर ओरिजिनल हुन्छ, छुलगुन हादा भनेको काममा जानु। ल 16 नम्बर कति लगाउनुहुन्छ गेस गर्नुहोस्। यहाँनिर सो हादा भन्छ। अब अगाडि के मिल्छ त? यो के हो? सरसफाइ गरिरहेको छ। सरसफाइ गर्नुलाई के भन्छ? छन सो हादा भन्छ कि छाङ सो हादा भन्छ कि छङ सो हादा भन्छ कि छङ सो हादा भन्छ? अब छन सो हादा भन्दैन, छाङ सो हादा पनि भन्दैन। सरसफाइ गर्नुलाई भन्ने भनेको छङ सो हादा हो। सरसफाइ गर्नुको अगाडिको अक्षर डुप्लिकेट छङ नभएर के हुन्छ? ओरिजिनल छङ। यसको एन्सर 4 नम्बर छङ सो हादा भनेको के गर्नु? सरसफाइ गर्नु। 17 न्यानो हुनु हो नि त हैन? न्यानो हुनुलाई के भन्छ? ता बिचमा खाली छ हादा, तातुत हादा पुरा उ छ, तातुत हादा, तादुत हादा र तादुत हादा। तादुत हादा त हुँदैन, अब तातुत हादा नै हो हुने। अब पुरा ऊ हुन्छ कि आधा ऊ हुन्छ भन्ने कुरा त पिक्चर हेरेर अथवा प्र्याक्टिस गर्यो भने आफै मिलिहाल्छ। यसमा चाहिँ पुरा उ प्रयोग नभएर यसको एन्सर के हुन्छ? तातु थादा अथवा तातु थादा भनेको के हुनु? न्यानो हुनु। तातु थादाको बिचको तुको मुनि पुरा उ नभएर के हुन्छ? आधा उ हुन्छ। यसको एन्सर 2 नम्बर, 3 र 4 मिल्ने कुरा भएन। तातु धादा भनेको न्यानो हुनु। ल, मुखदरी लगाएर थुकाउन ओत भनेको बाक्लो कपडाहरू पछि बाक्लो कपडाहरू पनि लगाएको छ भने मौसम चाहिँ कस्तो होला भन्दाखेरि जाडो हुनु। जाडो हुनुलाई के भन्छ अब? छुप्ता हो नि होइन? यहाँनिर पनि छुप्ता छ, यहाँनिर छुप्ता, छुप्ता र छुप्ता। छुप्ता भनेको साँगुरो हुनु मिलेन। अब तिनटै छुप्ता छ, ख्याल गर्नुहोला। अब यतिको त मिलाउन सकिन्छ। अब आधा छु चाहिँ प्रयोग हुन मिल्दैन, पुरा छु नै हो। यो छुप्ता आयो भने टिप्नु हो, खसेको चिज टिप्नुलाई भुइँको भनौँ न, भुइँको चिज टिप्नुलाई के भन्छ? छुप्ता भन्छ। भने जाडो हुनु चाहिँ अगाडि अक्षर जहिले पनि कस्तो हुन्छ? ओरिजिनल हुन्छ। छुप्ता भनेको कस्तो हुनु? जाडो हुनु। छुप्ता भयो, डुप्लिकेट छुप्ता चाहिँ हुँदैन है। जाडो हुनुलाई छुप्ता ओरिजिनल हुन्छ। 19 नम्बर। ल, 19 नम्बरमा छ चित्रहरू हेर्नुहोस्, शीतल हावा आइरहेको छ। शीतल हुनु नेपालीमा अर्थ जनाउँछ। यहाँनिर वन हादा भनेको छ, छिओन हादा सहायता गरिरहेछ र छैन। ओरिजिनल ए डबल सिओन हादा हुन्छ कि सिङ्गल सिओन हादा हुन्छ कि साओन हादा? साओन हादा हुँदैन, दुईटा सी प्रयोग गर्न मिल्दैन। यसको एन्सर कति हुन्छ? 3 नम्बर, सिओन हादा भनेको के हुनु? शीतल हुनु, सिओन हादा भयो। ल, 20 नम्बर, जन हादा भनेको छ। अब यो चित्र चाहिँ हेर्नुहोस् त, ऊ अलि फुर्तिलो तरिकाले उन्दोङ गरे जस्तो छ। अनि यो चाहिँ भद्र स्वभावमा आफ्नो कामप्रति भद्र स्वभावको छ भनेपछि भद्र स्वभावको हुनु भन्नको लागि के भन्नुपर्छ भन्ने मिनिङ त हामीलाई थाहा नै छ। अब यसमा चाहिँ कुल हुनु अथवा भद्र स्वभावको हुनुलाई चाहिँ यम जन हादा भन्छ कि आनजन हादा हुन्छ कि आमजन हादा हुन्छ कि यामजन हादा हुन्छ? भद्र स्वभावको हुनुलाई यमजन हादा भन्दैन, आनजन हादा सुरक्षा हुनु, आमजन हादा होइन। यसको एन्सर 4 नम्बर, यामजन हादा भनेको के हुनु? भद्र स्वभावको हुनु भन्ने अर्थ जनायो। ल, चित्र त थाहा पाइहाल्नुभयो। 21 नम्बर, 21 नम्बरमा 123 मल्टिप्लाई बाई 456 कति हुन्छ भनेर मुखले सोद्धाखेरि 56,000 अथवा 5688 भन्थ्यो कि मुखले। कस्तो बाटो रहेछ हेर्नुहोस् त। अब बाटो हुनुलाई के भन्छ भन्ने कुरामा यहाँ तल आएको छ अप्सन। यहाँनिर तोप हादा भनेको छ, तोप तुक हादा हुन्छ कि तोप तुक हादा, तोप तोक हादा, तोक्ताक हादा। तोक्ताक हादा हुँदैन, आधा तु पनि हुँदैन, तोक तुक हादा पनि हुँदैन, तोप तुक हादा पनि हुँदैन। बाठो हुनुलाई के भन्छ? तोक्तो खादा अथवा तोक्तो खादा भन्ने के हुनु? बाठो हुनु। यसमा तोक अगाडि आयो भने बिचमा पनि के ल्याउँछ? तोक्तो खादा भनेको बाठो चलाक हुनुलाई तोक्तो खादा भनेर भनिन्छ। 22 नम्बर गेस गर्नुहोस्। ल, 22 नम्बरमा यहाँनिर फुल भनेको छ, यहाँनिर ओरिजिनल फुल, यो आधा फुल र फुल भनेको छ। यहाँनिर खोगी, खोगी भनेको मासु, यहाँनिर अगाडि मासु देख्न सक्नुहुनेछ होइन। अब यो मासुलाई के भन्छ भन्दाखेरि अब ओरिजिनल आधा फुलसहित हो कि फुल खोगी हुन्छ कि फुल खोगी हो कि आधा फुल खोगी हो कि पुरा फुल खोगी होला? ओरिजिनल चाहिँ प्रयोग गर्न मिल्दैन, यसमा डुप्लिकेट प्रयोग गर्ने हो फुल खोगीमा। तर डुप्लिकेटमा आधा ऊ होइन, कसरी प्रयोग गर्ने? फुल खोगीको अगाडि पुरा ऊ हुन्छ, डुप्लिकेट ओरिजिनल नभएर डुप्लिकेट हुन्छ, ऊ पनि पुरा हुन्छ। फुल खोगी भन्नै सकियो, फुल खोगी। 23 नम्बर जा भनेको छ। अब जा भनेपछि यो चित्र त देखिसक्नुभयो होला, पिज्जा नै हो होइन। पिज्जालाई यहाँनिर फिजा भन्छ कि यो पनि डुप्लिकेट फिजा भन्छ कि खिम्जा चाहिँ होइन, फाजा पनि होइन। भनेपछि फिजा, यो फिजा भनेको चाहिँ साजुङ हो कि भिसा। खानाको अगाडि जहिले पनि के हुन्छ? ओरिजिनल फिजा। फिजा भनेको के रहेछ? भिजा भयो। ल मुग ड बिचमा खाली छ, यो छ। मुग वयो हुन्छ कि मुग वायो हुन्छ कि मुग वयो हुन्छ कि मुग वयो हुन्छ? अब यो यस्तो क्वेसनहरू पनि आउन सक्छ, ख्याल गर्नुहोस्। फुलकिउचिक थोङ्साको ब हटाएर वयो थप्ने हो भनेपछि यहाँनिर के हुनुपर्ने? मुग वयो। मुग वयो भनेको गराउँछ भनेपछि यसको एन्सर 1 नम्बर। 24 कति भयो? 1 नम्बर। ब हटाएर वयो थप्ने रुल हो। ल 25 नम्बरको यसो गेस गर्नुहोस् त। पाल्लेरोल चित्रहरू हेर्नुहोस् है, पहिला चित्रहरू ख्याल गर्ने। यो यहाँ एउटा कपडा सुकाएको छ, अर्को कपडा पनि सुकाउँदैछ भने पाल्लेरोल नाल्दा हुन्छ कि पाल्लेरोल नल्दा, पाल्लेरोल खत्ता, पाल्लेरोल खाल्दा भन्छ। अब पाल्लेरोल नाल्दा भन्न मिल्यो र मिलेन। पाल्लेरोल नल्दा भनेको कपडा सुकाउनु, पाल्लेरोल नल्दा र माल्दिँदा भन्छ। पाल्लेरोल खत्ता भनेको कपडा उठाइरहेको छ र छैन नि त, उठाउनको लागि त एउटा सामग्री हुनु पर्यो नि त उठाउने, त्यो पनि छैन। खाल्दा भनेको परिवर्तन गरेको पनि छैन, खत्ता पनि होइन। यसको एन्सर हुन्छ पाल्लेरोल। पाल्लेरोल नल्दा भनेको के रहेछ? कपडाहरू सुकाउनु, पाल्लेरोल नल्दा भयो। What ल यता पनि तल आएछ। ल बढार्नु भन्ने चित्र हो। 26मा बढार्नुलाई के भन्छ भन्ने कुरामा यहाँनिर सुल्दा भनेको छ, यहाँनिर पुरा सुल्दा आएको छ, आधा सुल अनि पुरा सुल भनेको छ। बढार्नुलाई के भन्छ? सुल्दा नै हो, तर सिङ्गल सुल्दा प्रयोग हुँदैन, आउने भनेको डबल सु नै हो, तर पुरा ऊ पनि प्रयोग हुँदैन, आधा ऊ प्रयोग हुन्छ। सुल्दा भनेको के गर्नु? बढार्नु। 26को एन्सर कति भयो? 1 नम्बर, सुल्दा भनेको बढार्नु भयो। 27। ल चित्रहरू हेरौँ त। भात पकाइरहेको छ यो तपाईँको फाप्सोत राइस कुकरमा भात पकाउनुलाई के भन्छ भन्ने कुरा त हामीले बुकमा पढिसकेका छौँ। ल गेस गर्दै गर्नुहोस् त, हामीले फाबुल हादा भनेर पनि पढेका थियौँ। अर्को के हुन्छ भन्नुहोस् त? एउटा हुन्छ फाबुल छित्ता हुन्छ। फाबुल हादा र फाबुल छित्ता भनेपछि यसको एन्सर फाबुल के हुनु पर्यो? छित्ता। भात पकाउनु, भात बनाउनु। यहाँनिर 1 नम्बर भइहाल्यो। सित्ता भन्न मिलेन, मग्ता फाबुल मग्ता खाना खाएको छैन, यो छित्ता ज प्रयोग गर्न मिल्दैन। फाबुल छित्ताको फाचीमा के हुन्छ? स हुन्छ, फाबुल छित्ता भयो है। र यो चित्र फ्राइफेन नै हो नि त होइन। फ्राइफेनलाई के भन्छ भन्ने कुराहरूमा सुरुमा चाहिँ यहाँनिर फु भनेको छ, ओरिजिन डुप्लिकेट फु छ, अनि यहाँ पनि डुप्लिकेट छ तर आधा फु छ होइन। यहाँनिर ओरिजिनल फु छ, यहाँनिर ओरिजिनल आधा फु छ।
अब फ्राइफेनलाई के भन्छ भन्ने कुरा हामीले डुप्लिकेट चाहिँ प्रयोग गर्न कुनै पनि मिल्दैन, ओरिजिनलै प्रयोग हुने हो। तर फ्राइफेनको अगाडिको अल्फाबेट पुरा उ, फ प्लस पुरा उ नभएर फ प्लस आधा उ हुन्छ। यसको एन्सर 4 नम्बर फुराइफेन भनेको के रहेछ? फ्राइफेन भयो। ल 29 नम्बर गेस गर्नुहोस्। छिहा भनेको अन्डरग्राउन्डमा अनि छिया भनेको अन्डरग्राउन्ड। अब यो चाहिँ के हो भन्नुहोस् त? छिया छल हो भनेपछि त यो सजिलै भइहाल्यो होइन। छिया जल हुँदैन, छिया जाल पनि होइन, छिया छाल पनि होइन। भूमिगत रेललाई के भन्छ? छिया छल भनेको के रहेछ? भूमिगत रेल भन्छ। 20 नम्बर गेस गर्नुहोस्। 30 नम्बरमा यहाँनिर ह्वान भनेको छ अनि हादा भन्छ। पहिला चाहिँ यो फसु बसमा चढेर छियाछलमा गाडी परिवर्तन गरेर चढ्दैछ भनेपछि गाडी परिवर्तन गरेर चढ्नुलाई के भन्छ भन्ने कुरा त हामीलाई थाहा छ। एउटा के भन्छ? एउटा खारा थादा भनेर भन्छ। अर्को के भन्छ? के भन्छ? ह्वानसुङ हादा। सोङ होइन है, ह्वानसुङ हादा। खारा थादा र ह्वानसुङ हादा भनेपछि पुरा सुको पछाडि अथवा फाँसीमा ङ पनि होइन। यसको एन्सर के हुन्छ? ह्वानसुङ हादा। ह्वानसुङ हादा भनेको त फेरि बिदाई गर्नुहुन्छ। ह्वानसुङ हादा अनि बिदाई गर्नुलाई सोङबेर हादा अनि इब्बेर हादा अनि फेउङ हादा, यो सबै के हो? बिदाई गर्नु। गाडी परिवर्तन गरेर चढ्नुलाई के भन्छ? ह्वानसुङ हादा। आधा सु आउँछ अनि फाँसीमा ङ, ह्वानसुङ हादा भयो। ल यहाँनिर हेर्नुहोस् त, यो टेबल टेनिस हो। टेबल टेनिस खेल्नुलाई के भन्छ भन्ने कुरामा थाक्कु भनेको टेबल टेनिस। टेबल टेनिस खेल्नुलाई थाक्कुरुल हादा भन्छ कि थाक्कुरुल थादा भन्छ कि थाक्कुरुल छिदा भन्छ कि थाक्कुरुल छिदा भन्छ? डुप्लिकेट। अब हादा चाहिँ हुँदैन, थादा पनि हुँदैन भनेपछि अब थाक्कुरुल डुप्लिकेट छिदा हुन्छ कि ओरिजिनल छिदा हुन्छ भन्ने कुरामा थाक्कुरुल जहिले पनि के हुन्छ? ओरिजिनल छिदा। थाक्कुरुल छिदा भनेको के रहेछ? टेबल टेनिस खेल्नु भयो। 32 नम्बर। ल 32 नम्बर हेरौँ त। यहाँनिर 32 नम्बरमा गा हादा भनेको छ। अब गा हादा भनेपछि यहाँनिर हन गा हादा, यो त हेर्नुहोस् त, काम गर्दै मजाले गाना सुन्दै काम गरिरहेछ भनेपछि फुर्सदिलो भइरहेको छ, धेरै काम छैन, फुर्सदिलो नै छ, यो बुझ्नु पर्यो नि त। फुर्सदिलो हुनुलाई के भन्छ? हन्गा हादा भन्छ कि ह्वानगा हादा भन्छ कि हानगा हादा हुन्छ कि होनगा हादा? होनगा हादा हुँदैन, ह्वानगा हादा पनि हुँदैन, हेनगा हादा पनि हुँदैन। फुर्सदिलो हुनुलाई के भन्छ? हानगा हादा भनेको के हुनु? फुर्सदिलो हुनु। ल टेबलमा यसो थकित भएर बसिरहेको छ। थकित हुनुलाई के भन्छ भन्ने कुरामा यहाँनिर डुप्लिकेट फिगोन हादा, ओरिजिनल फिगोन हादा, थोइगुन हादा अनि फागुन हादा। फागुन हादा त हुँदैन, यो तपाईँको थकित भइरहेको छ। थोइगुन हादा पनि मिलेन, कामबाट छुट्टी भएको होइन। अब ओरिजिनल फिगुन हादा हुन्छ कि डुप्लिकेट फिगुन हादा हुन्छ भन्दाखेरि थकित हुनुको कोरियन अल्फाबेटको अगाडि जहिले पनि ओरिजिनल के हुन्छ? फिगुन हादा भन्छ। फिगुन हादा, छिछि हादा भनेको थकित हुनु। ल 34 नम्बर।
यहाँ पहिला एबाट हेर्नुपर्छ। यो बोल्ने मान्छे हो, वाजा हो बोल्ने व्यक्ति, यसले चाहिँ तल जा भनिरहेछ। भनेपछि नेर्य ओदा हुन्छ कि न्यर्य खादा हुन्छ कि न्यर्य खादा हुन्छ कि न्यर्य ओदा हुन्छ? अब वा भनेको छ है, सरी, यहाँनिर नेर्य वादा। अब यो बोल्ने व्यक्तिले यो मान्छेलाई तल जा भनेपछि अब यसमा चाहिँ नेरे ओदा भनेको तल आउनु हुन्छ कि नेरे ओदा भनेको के हो, तल आइजा भनेर भनेको हो कि नेरे खादा भनेको तल जा भनेको हो कि, अब डुप्लिकेट हुन्छ कि ओरिजिनल हुन्छ र वा भन्ने कुरा चाहिँ मिलेन। अब कति लगाउनुहुन्छ गेस गर्नुहोस्। तल आ भनेको छैन, यो बोल्ने व्यक्तिले यसलाई तल जाने भनेको हो। यसको एन्सर डुप्लिकेट नभएर यसरी ओरिजिनल नभएर डुप्लिकेट गा हुन्छ। नेरे गादा भनेको के रहेछ, तल जानु भन्ने अर्थ जनायो। यसको एन्सर 2 नम्बर, नेर्य गादा भन्छ, तल जानु। यो घाममा लाउने चस्मा हो, खुल्लासु भन्छ अथवा गुल्लासु भनेको छ। अब अगाडि के थप्दा चाहिँ सनग्लासु हुन्छ भन्ने कुरा त थाहा भइसक्यो होला। अब सन सन एउटा मात्र छैन, यहाँनिर सनग्लासु हुन्छ कि सनग्लासु हुन्छ कि सानखुलासु हुन्छ कि सनग्लासु हुन्छ भन्ने कुरामा घाममा लगाउने चस्माको अगाडि डबल स हुने कुरा भएन, सनग्लासु हुँदैन, सानग्लासु पनि हुँदैन। यसको एन्सर 4, सनग्लासु भनेको घाममा लगाउने सनग्लास चस्मालाई के भन्छ, सनग्लासु भनेर भनिन्छ। यसको एन्सर 4 नम्बर भयो। ल 36 नम्बर। ल 36 नम्बर यहाँनिर काम गर्दाखेरि अथवा काम गर्ने कम्पनी पनि छ, त्यही कम्पनीभित्र खान बस्नको लागि सेवा सुविधा पनि छ। अब यहाँनिर ओ सुथेल भन्छ। अब जो हामीले पढेका थियौँ नि त अफिस सुथेल भनेर पढेका थियौँ, अफिस काम गर्ने अफिस भएको, त्यसैमा खानाको लागि सेवा सुविधा भएको ठाउँलाई चाहिँ अफिस सुथल भनेर भन्छ। अब यहाँनिर ओबा सुथल भन्न मिलेन, यहाँनिर ओबी सुथल पनि हुँदैन, ओफा सुथल पनि हुँदैन, के हुन्छ ओफिस सुथल भन्छ। ओफिस सुथल भनेको अफिस पनि भएको, काम गर्नको लागि अफिस कम्पनी भएको, खान बस्नको लागि सेवा सुविधा भएको ठाउँलाई के भनिन्छ, ओफिस सुथल भनेर भनिन्छ। यसको एन्सर 2 नम्बर भयो। ल यहाँ तल आएको छ अप्सनहरू। यहाँनिर खिसुक भनेको छ आधा, खिसुक, खिसोक, खिसुक, डबल हुन्छ कि सिङ्गल? अब खिसुक आधा चाहिँ हुँदैन, अनि यहाँनिर खिसुक भनेको छ, यहाँनिर खिसोक पनि हुँदैन, अनि डबल सु पनि प्रयोग गर्न मिल्दैन। हामीले धेरैचोटि लेखेको पढेको मिनिङ खिसुक्सा भनेको के रहेछ, खिसुक्सा भनेको होस्टेल भयो, खिसुक्सा भनेर भनिन्छ। ल यहाँनिर चित्रहरू देखेपछि थाहा भइहाल्छ होइन, यो मान्छेले कानहरू पुरै छोपिरहेको छ भनेपछि के होला भन्ने कुरा त बुझिसक्नुभयो होला। यहाँनिर कुरप्ता भन्छ। अब हल्ला सल्ला हुनुलाई के भन्छ? साकुरप्ता त भन्दैन, सुकुरप्ता पनि हुँदैन। अब सिङ्गल सिकुरप्ता हुन्छ कि डबल सिकुरप्ता हुन्छ भन्ने कुरामा पनि हल्ला सल्ला हुनुको अगाडि कोरियन अल्फाबेट डबल सिकुरप्ता नभएर के हुन्छ, सिङ्गल सिकुरप्ता। सिकुरप्ता भनेको हल्ला हुनु। 39 नम्बर। ल यो चाहिँ यहाँनिर बस पार्क छ होइन, यहाँ बस स्ट्यान्डबाट चाहिँ यो एरो हेर्नुहोस् त, यो चाहिँ प्रस्थान गरिरहेको छ। अब प्रस्थान गर्नु लागि यहाँनिर बाल हादा भन्छ, यहाँनिर छुलबाल हादा, छालबाल हादा, छुलबाल हादा र आधा छुलबाल हादा भनेको छ। अब प्रस्थान हुनुलाई आधा छुल परेको हुँदैन, पुरा छुल चाहिँ हुन्छ तर डुप्लिकेट प्रयोग गर्न मिल्दैन। छुलबाल हादाको अगाडिको मिनिङ जहिले पनि के हुन्छ? ओरिजिनल। छालबाल हादा त हुने कुरा भएन। प्रस्थान हुनुलाई छुलबाल हादा भनिन्छ। त्यसमा चाहिँ ओरिजिनल अक्षर, यसरी डुप्लिकेट अक्षर नभएर त्यसमा जहिले पनि छुलबाल हादा भनेको के हुनु? प्रस्थान हुनु। यसको एन्सर 1 नम्बर। 40। बास बस्नु हो नि त होइन। यसो भ्रमणमा गएर बास बस्नुलाई के भन्छ भन्ने कुरामा यहाँनिर दा मात्र आएको छ। यहाँनिर मोक्ता, मुक्ता, यहाँनिर आधा मुक्ता अनि यहाँनिर मुक्ता। मुक्ता भनेको त बाँध्नु भइहाल्यो, मिल्ने कुरा भएन। आधा मु पनि प्रयोग गर्न मिल्दैन, मोक्ता पनि भन्न मिलेन। यसको एन्सर कति हुन्छ? 2 नम्बर। मुक्ता भनेको के गर्नु? लन्च गर्नु अथवा बास बस्नु भन्छ, मुक्ता। ल 41 नम्बर गेस गर्नुहोस्। ल 41 नम्बरमा चाहिँ हो भनेको छ, यो चाहिँ के हो? ताल हो नि त होइन। अब यहाँनिर होसु, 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 होसु नै भनेको छ, डबल सु चाहिँ प्रयोग हुँदैन, तपाईँहरूलाई थाहा नै छ। अब ताललाई के भन्छ भन्दाखेरि यो होसु भनेको पुरा सु आयो भने ताल, अनि होसु आयो भने चाहिँ पाइप। यसको एन्सर कति भयो? 2 नम्बर। होसु भनेको के रहेछ? ताल। अब यहाँनिर त लेखेकै रहेछ होइन, यो त कति सजिलो भयो हेर्नुहोस् त। हेर्नु पऱ्यो र अप्सन परेन नि, अब देख्नुभएको छैन होला, यसो छुपाएर राख्नु पऱ्यो कि तपाईँहरूलाई। ल लगाउनुहोस् त। उन, उन, ओन र वान अघि हेरिसक्नुभयो होला। यसको चाहिँ कति भयो? 3 नम्बर। ओन्छन यहाँ लेखेकै छ हेर्नुहोस् त। ओन्छन भनेको तातो पानीको पोखरी भन्छ। 43। यहाँ अवलोकन गरिरहेछ। अवलोकन गर्नु, पैसा तिरेर अवलोकन गर्नुलाई के भन्छ भन्ने कुरा यहाँनिर ख्वाल हादा भन्छ। ख्वाल्ली हादा हो कि ख्वाल्ला हादा हो कि ख्वाल्ला हादा हो कि ख्वाल्ली हादा हो? अवलोकन गर्नुलाई के भन्छ भन्नुहोस् त। ख्वाल्ली हादा हुँदैन, ख्वाल्ला हादा हुँदैन, अनि ख्वाल्ली हादा पनि हुँदैन। यसको एन्सर 2 नम्बर। ख्वाल्ला हादा भनेको के गर्नु? अवलोकन। पैसा तिरेर अवलोकन गर्नुलाई ख्वाल्ला हादा भन्छ, अनि पैसा नतिरी अवलोकन गर्नुलाई के भन्छ? खुग्याङ हादा भनेर भन्छ। ल 44मा 44 लगाउनुहोस् त। अध्ययन गर्नु, अध्ययन गर्नुलाई के भन्छ? यहाँनिर सहादा मात्र भनेको छ। सहादामा चाहिँ यहाँनिर थुक सहादा, थुक सहादा, थोक सहादा र थोक सहादा के हुन्छ? ल सजिलै छ होइन। ल 45 नम्बर पनि गेस गर्नुहोस् त, 45 पनि गेस गर्नुहोस्।
ल, यहाँनिर अध्ययन गर्नु पढ्नुलाई के भन्छ? यहाँनिर कि त खोङ्गो हादा होला कि त थोक्सा हादा हो हैन। यहाँनिर ओरिजिनल थोक्सा हादा नभएर के हुन्छ? डुप्लिकेट थोक्सा हादा, थुक्सा हादा पनि हुँदैन, यहाँनिर थुक्सा हादा पनि हुँदैन। डुप्लिकेट के हुन्छ? अब थुक्सा हादा भनेको त हुँदै हुँदैन, मिल्ने कुरा भएन। अब थोक्सा हादा भनेको अध्ययन गर्नु अगाडि अल्फाबेट ओरिजिनल थोक्सा हादा नभएर के हुन्छ? डुप्लिकेट थोक्सा हादा हुन्छ। ल 45 नम्बरमा फी पियानो हो नि त, पियानो रुल छिदा हो। अब फी यानो रुल छिदा हुन्छ कि फी आनो रुल छुदा हुन्छ कि फी यनो रुल छुदा हुन्छ कि फी यानो रुल छुदा हुन्छ भन्ने कुरामा फी यानो रुल छिदा हुने कुरा भएन, फी य पनि मिलेन, फी आनो रुल छिदा भनेको पियानो बजाउनु, पियानो बजाउनुलाई के भन्छ? फी आनो रुल छुदा भनेको यसरी छिदा भनेको पियानो बजाउनु भयो। ल 46 गु मात्र भनेको छ हैन। छुक्कु, नुङ्गु, फेगु र यागु भन्छ। अब छुक्कु भनेको फुटबल हो र होइन नि त। नुङ्गु भनेको बास्केटबल हो होइन। फेगु भनेको भलिबल हो र होइन। यसको एन्सर के भयो? कति भयो? 4 नम्बर यागु। यागु भनेको के रहेछ? बेसबल। ल 47 क्वेसन मात्र गरौँ आज, यति नै छ होला। यो पनि त लागेको छ हेर्नु त। ल खेइथु भन्छ। ल स्केटिङ खेल्नु, स्केटिङ गर्नुलाई के भन्छ भन्ने कुरामा यहाँनिर खेइथु चाहिँ भनिरहेछ। आधा सुखेइथु भन्छ कि पुरा सुखेइथु भन्छ कि सिखेइथु भन्छ कि सुखेइथु? पुरा डबल सु हुँदैन, सिखेइथु भन्ने कुरा मिल्दैन। अब आधा हुन्छ कि पुरा हुन्छ? स्केटिङ खेल्नुको अल्फाबेट, कोरियन अल्फाबेट अगाडि आधा पुरा सु प्रयोग नगरेर के हुन्छ? आधा सु हुन्छ। सुख अथवा सुखेइथु भनेको स्केटिङ खेल्नु। 47 कति नम्बर भयो? 1 नम्बर। ल आज यति नै प्र्याक्टिस गरौँ होइन। अब पार्ट 2हरू लिएर आउने नै छु। आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।